ब्रह्म दीप ज्योतिर्जनार्दन दीपो हरतु मे पाप दीप ज्योतिर्नमस्तुते। शुभं भवतु कल्याणम आरोग्यं सुख सम्पदा मम बुद्धि प्रकाशाय दीप ज्योतिर्नमस्तुते। ओम श्री कर्म साक्षिणे दीप नारायणाय नमो नमः। दीप भगवन् नमस्तुते। ओम ज्ञान अज्ञानलाई हटाई, अन्धकारलाई हटाई उज्यालो छर्ने, भित्र हाम्रो मन मस्तिष्कमा ज्ञान भर्ने यस्ता दीप भगवानलाई हार्दिक नमस्कार गर्दछौँ र श्री स्वस्थानी माताको वन्दना गरौँ। सदा चाहिँ पुष्प ल्याउँ हातमा, पुस्तक अगाडि छ भने पुस्तक राखौँ र माताको वन्दना गर्दै आजको पाठलाई आरम्भ गर्ने अनुमति चाहन्छौँ। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। सुवर्णवर्णदीप्ताभ्यां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गसर्वधरां चैव वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां वापि पूजयत वृषकेतुनम् एवं ध्यात्वा महादेवीं स्वस्थानीं परमेश्वरीम्। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्त दिव्यैस्तविर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रफुल्लसनमुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे शिवसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरधरये नमः। श्री स्वस्थानी माता की जय। पुष्प चढाइदिउँ, लोक दण्डवत गरौँ, श्री मातासँग आशीर्वाद मागौँ, आशीर्वाद प्राप्त गरौँ। अथ कथा प्रारम्भ। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। आज 28 अध्याय अथ कथा प्रारम्भ। अष्टविंशो अध्याय। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त ती ब्राह्मणहरूले भात लिई चन्द्रावती ब्राह्मणी भएका ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएकोदेखि मलाई पनि केही ल्याइदियो कि भनी सुत्याइन् र ब्राह्मणहरूले, हे पापिनी, त अति पापिनी रहेछस्, तेरा निमित्त हामीलाई बडो शर्म भयो, कसो गरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो, यति भात रानीलाई भनी पकाइराखेको छ, ल्याइदिएको छ, ला भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन्। ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा, तेरो अवस्थादेखि हामीलाई करुणा भयो, तँलाई उपदेश दिन्छौ, सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्महत्यादि पाप गरेकी भए पनि नाश होला भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावती ब्राह्मणी बडा कष्टले चार हात गोडाले केकी मुख धुन भनी शाली नदीमा गइन्। शाली नदी पनि सुक्दै गइन्। चन्द्रावती ब्राह्मणी नाना तरहले रोई कराई माथि आई, मुखै नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाई लग्यो। तब रुख ढल्दा झैँ गरी भुइँमा परी अत्यन्त दुःख पाई 5 वर्षसम्म शाली नदीका किनारमा पडिरहिन्। तहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन भयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए।
स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको लिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र अप्सराहरूका नगिसमा गई, तपाईहरू देवता हौ कि मनुष्य हौ कि म पापिनी कहीँ चल्न सक्दिन, कोही केही दिँदैनन्, खान पाउँदिन, अन्नदान दिनुहोस्, के पापले यस्ती भए, कसो गरी उद्धार होला भनिन्। यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न निमित्त यहाँ स्नान गर्न आयौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस् भनी अप्सराहरूले भनेको सुनि चन्द्रावती मन मनमा भन्छन्, मैले अरू थोक पाप केही गरेको थिएन। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएकोलाई अहंकारले थुतु गरी थुकी गोडाले कुल्ची निल्काएथे, उही पाप लाग्यो। यहाँ आइपुगी त्यो नदी तर्दा म्यानादेखि खसी परिरहेथे। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश दिई गएथे। अप्सराहरूले पनि उसै भने, स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहंकारले नासिँदा रहेछन्। मैले पनि अहंकार गरेँ र यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु भनी अप्सरा छेउ बिन्ती गरिन्। हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत म पनि गर्दछु। व्रत विधि कसो हो, के के गर्नु पर्दछ, त्यो सबै आज्ञा गर्नुहोस् भनी चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रहे एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु सुनाउनु, नसके मनले सम्झनु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय यज्ञ सूत्र, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय पान, अष्टोत्तर सय जात जातका फुल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर श्रीखण्ड चन्दन रक्त चन्दन फुल माला पहिराउनु, धूप दीप नैवेद्य फल कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु, एक चित्त भई श्री स्वस्थानी परमेश्वरको पूजा गर्नु, स्तोत्र जप ध्यान गर्नु, अर्घ दिनु, हे ईश्वरी भनी वरदान माग्नु। उहाँपछि प्रसाद झिक्नु र उनै अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञ सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा बहाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला, दुख दारिद्र्य आदि नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानेस्। अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणले अप्सराहरूका उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झिरहन्। त्यस्ता रीतिले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठी रोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावती ब्राह्मणले देखिन् र अप्सरा छेउ गई, हे अप्सरा हो, तपाईहरूका आज्ञाले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी ये भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत गर्नलाई सामग्री केही पनि छैन, कसो गरौँ भनिन्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई हामीहरूका संसर्गमा व्रत गर भन्दा चन्द्रावती ब्राह्मणले लौ भनी लौ भनी शाली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावती ब्राह्मणले तुल्याएका बालुवाका सामग्री सिद्ध भई तयार भयो। त्योदेखि चन्द्रावती ब्राह्मणले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन्। यदि चन्द्रावती ब्राह्मणले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएको देखि आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती राख्यौँ भनी आफूहरूका संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणले पूजा गरिसकी हातमा अर्घपात्रले स्तुति गर्न लागिन्।
हे ईश्वरी, अघि मैले अज्ञानले अहंकार गरी तपाईलाई नाना तरहले निन्दा गरेको थिएँ, यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, हे लोकेश्वरी, हे लोकेश्वरी, लोकेश्वरी भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी। हे लोकेश्वरी, तपाई कस्ती भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्ती तपाईलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि तपाई, स्थितिकर्ता विष्णु पनि तपाई, संहारकर्ता रुद्र पनि तपाई, एक मूर्तिले तीन भइरहेकी यस्ती तपाईलाई कोटि कोटि नमस्कार छ। हे भगवती, अप तेज वायु आकाश पृथ्वी यति पाँच थोक पनि तपाई, तीर्थ व्रत पनि तपाई, गुणादि तत्व पनि तपाई, योगेश्वरको योग पनि तपाई, निरञ्जन निराकार पनि तपाई, अति स्थूल पनि तपाई, देवताका देवता पनि तपाई, अनाथका नाथ पनि तपाई, मृत्युका मृत्यु पनि तपाई, शक्ति रूप पनि तपाई, विश्वम्भर विश्वरूप मूर्ति पनि तपाई, ब्रह्माण्ड संसारको भार बोकिरहने पनि तपाई, 14 भुवन पेटमा राखी योग निद्रामा शयन गरिरहने पनि तपाई, दुष्टको संहार गरी साधुजनको रक्षा गर्ने यस्ती त्रिलोक्यनाथ तपाईलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, तपाईको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, यिनले पनि नसकेको म जस्तीले के सकुली। म पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ दिइन्। सम्पूर्ण पूजा भइसकेपछि अप्सराहरूले प्रसाद झोकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावती ब्राह्मणले अप्सराहरू गएपछि शाली नदीका तीरमा तृणले छप्पर तुल्याई श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जागा भइरहन्। उज्यालो भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा यहाँ पुरुष छैनन्, कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बहाई 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघि भन्दा पनि दिव्य देह भयो। यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्न लागिन्। सुन्यौ हे अगस्त्यजी, जसले यो 28औं अध्याय पाठ गर्दछ वा सुन्दछ त्यसको सुन्दर देह भई परमेश्वरीमा भक्ति लाग्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमारागस्त्य संवादे चन्द्रावती कृत स्वस्थानी व्रत कथनम नाम अष्टाविंशो अध्याय। हरे नमः। पुष्पाञ्जलि गरौँ, पुष्प हातमा ल्याउँ र श्री स्वस्थानी माताको आराधना गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलायते श्रीकृष्णः काले वरसतु परजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अदना सदना सन्तु जीवन्तु शरदां सदम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या सुप्रवस्था वृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। सेवन्तिका बकुल चम्पक पाटलाजै पुन्नागजाति करवीरलसाल पुष्पै बिल्वप्रवाल तुलसी दलमञ्जरैभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नाना सुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तः गृहाण परमेश्वरः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद् हरे नमः।
श्री स्वस्थानी माता की जय, समस्त हिन्दू सनातन धर्म की जय, गुरुजनहरू की जय, भक्तजनहरू की जय। यो ढोक क्यों आशीर्वाद मागौँ। ओम। यसरी सदा चाहिँ आज पनि हामीले बडा उत्साहका साथ, बडा उमङ्गका साथ, श्रद्धा भक्ति विनयतापूर्वक श्री स्वस्थानी माताको कथा वाचन, कथा श्रवण गर्ने कार्यलाई सम्पन्न गरेका छौँ। हामी अत्यन्त भाग्यशाली छौँ। हाम्रो सनातन हिन्दू धर्म, हाम्रो हिन्दू परम्परा, हाम्रा संस्कार संस्कृतिहरू अत्यन्त महत्त्वपूर्ण छन्, जसले हाम्रो हृदयमा निवास गरिरहेका छन्, हाम्रा मनमा उत्साह थपिरहेका छन्। यो सन्ध्याकालीन सत्रले हामीलाई अत्यन्त उत्साहित बनाएको छ। हिजो थोरै पनि श्री परमेश्वरको कृपाले हामी थोरै क्षण कृत्रिम अन्धकारमा रहनु पर्दा कति न्यास्रो अनुभूति भयो। म त त्यो न्यास्रोपनको अनुभूति व्याख्या गर्न नसक्ने परिस्थितिमा छु। तथापि फेरि आज हामी बाह्य उज्यालो, भित्री उज्यालो त हामीसँग छँदैछ। योगीजनहरूमा भित्र कहिल्यै पनि अन्धकार रहँदैन, सधैँभरि भित्र उज्यालो नै रहन्छ। हामी सबै योगीजनका भित्र मनभित्र उज्यालो छ। श्री परमेश्वरले हामीलाई त्यो सत बुद्धि प्रदान गर्नुभएको छ। तथापि यो बाह्य जगतको अन्धकारले पनि हामीलाई प्रभाव पार्दो रहेछ र त्यसैको फलस्वरूप आज पाठलाई, पुष्पाञ्जलीका शब्दहरूलाई अलि छिटो अलि गर्गाउन खोजिएको हो। कतै फेरि पनि बत्तीले त्यो हिजोको त्रास थियो नि त मनमा, त्यो त्रास चाहिँ फेरि रहिराखेको रहेछ। कतै बत्तीले धोका दिएर हाम्रो भेटघाट सम्पूर्ण रूपमा चाहिँ हामी बिदा नहुँदै, यो जुम आइडीले हामीलाई बिदा नदिँदै फेरि हामी बिचैमा रोकिनु पर्ने हो कि भन्ने परिस्थिति निर्माण रहँदा अलि छिटो दौड्यौँ। तथापि श्री भगवत भक्ति हो, छिटो ढिलो त अब यो वक्ता श्रोताकर्ताहरूको क्षणिक विचारका चाहिँ कुराहरू हुन्। र यसरी आज हामीले श्री स्वस्थानी कथा वाचनको 28औं अध्याय हामीले आज श्रवण गर्यौं, वाचन गर्यौं। र यसबाट सारमा के कुरा हामीले चाहिँ शिक्षा लियौं भन्ने विषय सदा सदा जस्तै आज पनि संक्षेपमा हामी चर्चा गर्ने अनुमति चाहन्छौँ। हुन त पाठ पारायणबाट नै कथाका विषयवस्तुहरू सबै हामीले छर्लङ्ग रूपमा बुझिसकेका छौँ। तथापि संक्षेपमा केही विषय प्रसङ्गहरूलाई हामीले चर्चा गरेको हुँदा आज पनि केही विषय प्रसङ्गहरूलाई हामी उठान गर्न चाहन्छौँ। र यहाँ आजको सबभन्दा महत्त्वपूर्ण विषय के छ भन्दाखेरि श्री परमेश्वरको भक्तिमा लाग्दा जुनसुकै अवस्थामा पनि हामीले परमेश्वरलाई चाहिँ आराधना गर्न सकिन्छ। एउटा ठुला महान यज्ञ गरेर मात्रै होइन, रात दिन आफ्नो मन मस्तिष्कमा गायत्री मन्त्रको जप मात्रै गरेर पनि श्री परमेश्वरको ध्यानलाई चाहिँ प्राप्त गर्न सकिन्छ, श्री परमेश्वर प्राप्त गर्न सकिन्छ। एकाक्षरी ओमकारको जप गरेर पनि श्री परमेश्वरको प्राप्त मनमा प्राप्त गर्न सकिन्छ। ओम ओम मात्रै चाहिँ भनेर चाहिँ मनमा नै चाहिँ ओमको जप गर्नाले पनि श्री परमेश्वरको चाहिँ प्राप्ति गर्न सक्छौँ। ओम नमः शिवाय भनेर चाहिँ मनमा नै ओम नमः शिवायको जप गर्नाले पनि श्री परमेश्वरको प्राप्ति गर्न सक्छौँ। ओम सोहम नमः भनेर मनमा नै चाहिँ सोहम नमःको चाहिँ जप गर्नाले पनि श्री परमेश्वरको प्राप्ति गर्न सक्छौँ। यावत कुराहरू श्री राम श्री कृष्ण हरे राम हरे राम आदि यावत कुराहरू जसरी पनि चाहिँ हामीले सम्पादन गर्दै जाँदाखेरि श्री परमेश्वर प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू आजको अध्यायले चाहिँ हामीलाई सिकाएको छ। र परमेश्वरप्रति गर्दा परमेश्वरका चाहिँ हरेक गतिविधिहरूमा चाहिँ हामीले हृदयदेखि नै पुकार स्वागत नगर्दा हामीमा चाहिँ व्यवधानहरू आइपर्दो रहेछ भन्ने कुरा आजको गोमा ब्राह्मणीको चाहिँ टोलीको यात्रा र चन्द्रावतीको चाहिँ डोलीको यात्रा र चाहिँ डोलेहरूको श्री स्वस्थानी कथा श्रवण गर्न सुन्न गएको चाहिँ विषय प्रसङ्गहरूले चाहिँ हामीलाई एउटा शिक्षा दिएको छ। त्यसैले हामी हरेक चाहिँ व्यक्तिहरूले जसरी सकिन्छ आफ्नो दिनचर्यालाई सम्पादन गर्दै गर्दा आफ्नो घर गृहस्थी आफ्नो चाहिँ यावत कर्महरूलाई सम्पादन गर्दै गर्दा गृहस्थीहरूको त प्रायः गृहस्थाश्रम हुन्छ, गार्हस्थ धर्म हुन्छ। त्यसले गर्दाखेरि हाम्रो गृहस्थीहरूको चाहिँ धर्म निर्वाह गर्दै गर्दाखेरि पनि हामीले श्री परमेश्वरको चिन्तन गरिराख्नुपर्छ भन्ने शिक्षा चाहिँ आजको 28औं अध्यायले हामीलाई प्रदान गरेको छ। र हामीले मनमा नै सकिन्छ मनमा नै जप गर्ने, कर्मणा सकिन्छ केही कर्म गरेर चाहिँ पनि श्री भगवत भक्ति चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने हो भने केही आफूले चाहिँ सोचेका चाहेका हाम्रा धार्मिक अनुष्ठानहरू छन् ती विधि अनुरूपका चाहिँ कर्महरू चाहिँ गर्ने र चाहिँ हरेक अवस्थामा हाम्रा हरेक क्रियाहरूमा हामीले गर्ने हरेक कर्महरूमा एउटा सच्चरित्रता, सच्चाइता, इमान्दारिता, एउटा चाहिँ सहिष्णुता राखेर श्री परमेश्वरमा चाहिँ चित्त लगाउँदै हामीले कर्म गर्यौँ भने हामी सफल हुन सक्छौँ भन्ने कुराहरू आजका यी 28औं अध्यायहरूबाट चाहिँ हामीलाई शिक्षा मिलेको छ। त्यसैले हामीले हरेक कर्महरू गर्दा, जस्तो कि हामी स्वयं नै गर्दा पनि चाहिँ भगवत स्मरण गरेर चाहिँ शयन गर्ने, ओमको नाम जप गरेर चाहिँ के अरे शयन गर्ने, बिहान जागरण हुँदाखेरि पनि चाहिँ जागरण मन्त्रहरू चाहिँ जप गर्ने, यथाशक्य जति सकिन्छ जे सकिन्छ त्यो गरेर चाहिँ बिहान हामीले चाहिँ के अरे बिछौनाबाट चाहिँ उठ्ने, कराग्रे वसति लक्ष्मी छँदैछ हाम्रो योग साधनाहरूले चाहिँ सिकाएकै छ। किन भन्दाखेरि त्यति गर्यो भने हाम्रो मनमा चाहिँ रहेका चित्तहरू चाहिँ चञ्चल मनलाई र चित्तका वृत्तिहरूलाई चाहिँ हामीले रोक्न सक्छौँ, निरोध गर्न सक्छौँ। भगवती स्मरणले चित्तका वृत्तिहरू चाहिँ निरोध हुन्छन्। हाम्रा यी हरेक चाहिँ शरीरका चाहिँ के अरे हरेक इन्द्रियहरूले बाह्य जगतमा जुन दृष्टि देख्छ त्यो देख्दाखेरि चाहिँ हामीले हाम्रो मनभित्र के हुन्छ भन्दाखेरि त्यो श्रव्य दृश्य गएर चाहिँ बस्छ र मनलाई अझ चञ्चल तुल्याउँछ। त्यसैले हाम्रो चञ्चल मनलाई रोक्नको निम्ति हामीले भगवती स्मरण गर्नुपर्छ, राम नाम जप्नुपर्छ, परमेश्वरको चाहिँ चिन्तन जप्नुपर्छ, ओमको मन्त्र जप्नुपर्छ, गायत्री मन्त्रहरू जप्नुपर्छ। ती जपले गर्दाखेरि हाम्रो चाहिँ चित्तको चञ्चलता चाहिँ निरोध हुन्छ, रोकिन्छ। जब चित्तको चञ्चलता रोकिन्छ त्यस बेला चाहिँ हामीले समाधि प्राप्त गर्छौँ। जब चाहिँ समाधि चाहिँ प्राप्त गर्छौँ त्यो समाधिबाट चाहिँ हामी माथि उठ्दै जाँदा कैवल्यानन्द प्राप्त गर्छौँ भन्ने कुराहरू हाम्रो योग दर्शनले पनि हामीलाई स्पष्ट रूपमा चाहिँ व्याख्या गरेको छ। र श्री स्वस्थानीको कथा वाचनमा पनि त्यही कुराहरू देखिएको छ। केन केन जसरी सकिन्छ, किन भन्दाखेरि बालुवाको सामग्री पनि सिद्ध भएका प्रसङ्गहरू यहाँ चाहिँ देखाउँ, त्यो त मनको सङ्कल्प हो नि त। मनले सङ्कल्प गरेर चाहिँ हामी अगाडि बढ्दै जाने हो भनेपछि मनको सङ्कल्पबाट जस्तो सुकै कठिन कार्यहरू पनि सम्भव हुन सक्छ भन्ने कुराहरू पनि आजको 28औं अध्यायले चाहिँ हामीलाई शिक्षा दिएको छ। र यिनै 28औं अध्यायबाट प्राप्त शिक्षालाई मैले यहाँहरूका माझमा निवेदन गर्दै म आफ्ना वाणीहरूलाई यही विराम दिन चाहन्छु र शान्ति पाठ गरेर आजको यो 28औं अध्याय श्री स्वस्थानी कथा वाचन गर्ने श्रवण गर्ने कार्यलाई विराम दिने अनुमति माग्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम।
ओम गुरुदेव ओम। हजुरप्रति हामी धेरै धेरै आभारी छौँ। यस्ता विद्वान व्यक्तित्व श्रद्धेय गुरु मार्फत हामीले यसरी स्वस्थानीको कथा।